Hello everyone, welcome to our YouTube channel Graphicus। मेरो नाम राम शर्मा अनि आज हामीले कम्बिनेसन च्याप्टरबाट ओल्ड is गोल्डमा जति पनि टाइपको क्वेसन छ नि, त्यो सबै टाइपको क्वेसनहरू आज हामीले यो भिडियोमा कभर गर्छौँ। अब यो च्याप्टरमा तपाईँहरूलाई मेनली थाहा हुनुपर्ने भनेको एउटा मात्रै फर्मुला छ। यो कम्बिनेसन एन कमा आरको फर्मुला हुन्छ n factorial upon n minus r factorial into r factorial हुन्छ भनेर तपाईँहरूले याद गर्नु पर्यो। अनि त्यसपछि तपाईँहरूले यो कम्बिनेसन छ नि, हो कम्बिनेसन कति बेला युज गर्ने त्यो थाहा हुनु पर्यो। अब कम्बिनेसन कति बेला युज गरिन्छ, ग्रुपिङको कुरा गऱ्यो भने चाहिँ कम्बिनेसन युज गर्नुपर्छ है। जस्तै एरेन्जमेन्टको कुरा गऱ्यो भने पर्मुटेसन युज गर्ने, अनि त्यसरी नै ग्रुपिङको कुरा गऱ्यो भने हामीले कम्बिनेसन युज गर्नुपर्छ भनेर थाहा हुनु पर्यो। जस्तै सपोज यहाँ हामीसँग 5जना छ, अब 5जना छ अनि यो 5जनाबाट हामीले के गर्नु पर्यो, ग्रुप बनाउनु पर्यो। ग्रुप बनाउनु पर्यो तिन तिनजनाको। अब सपोज 3जनाको ग्रुप बनाउने हो भने अब सपोज 3जनामा एबिसी छ। अब पहिला के हुन्थ्यो पर्मुटेसनमा एबिसी बिसिए यसरी हामीले के गर्थ्यौँ, एरेन्जमेन्टको कुरा गर्थ्यौँ। तर जस्तै यो 5जनाबाट मैले सुरुमा ए भन्ने मान्छे लिएँ, त्यसपछि बी लिएँ, त्यसपछि सी लिएँ, अर सुरुमा बी लिएँ, सी लियो अनि त्यसपछि ए लियो। यो दुईवटै ग्रुप एउटै हुन्छ होइन? हो, यस्तो एउटै जसमा एरेन्जमेन्टले खासै फरक पर्दैन नि, हो त्यति बेला हामीले के गर्छौँ, कम्बिनेसन युज गर्छौँ भनेर तपाईँहरूले याद गर्नु पर्यो। अब यसको लागि त क्वेसन प्र्याक्टिस गर्ने हो। सो सिधै के गरौँ, क्वेसनतिर लागौँ। सो यसमा हेरौँ त फर्स्ट क्वेसनमा के भनेको छ, from 6 gentlemen and 4 ladies a committee of 5 is to be formed। के गर्नु पर्यो हामीले, 6जना जेन्टलम्यान भनेको बोइज अनि 4जना के छ त लेडिज छ। त्यहाँबाट हामीले के गर्नु पर्यो, 5जनाको कम्युनिटी बनाउनु पर्यो। In how many ways can this be done so as to include at least one lady। तर यसमा के दिएको छ, एउटा कन्डिसन दिएको छ। त्यो ग्रुप बनाउँछौँ नि हामीले अरू कमिटी बनाउँछौँ नि, त्यो कमिटीमा के हुनु पर्यो, एटलिस्ट एउटा लेडी हुनैपर्छ। त्यसो हो भने अब बोइज जतिवटा भन्नाले यहाँ 5जना छ, त्यसबाट जतिवटा भए पनि भयो हो, कसरी मिल्छ। तर हामीले के गर्नु पर्यो, कसरी हुन्छ, एउटा लेडिज छ नि, एउटा लेडिज चाहिँ इन्क्लुड गर्नै पर्यो। त्यसो हो भने त्यो कति तरिकाले गर्न सकिन्छ त्यो हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो। अब त्यसको लागि यहाँ हेरौँ त, मैले फर्मुला मेट्दै। त्यसो हो भने अब नम्बर अफ वेज हामीले सुरुमा यहाँ एटलिस्ट एउटा लेडी चाहिन्छ। अब एउटा लेडी चाहियो भने सुरुमा हामीले के गर्छौँ, कम्बिनेसन। अब सुरुमा त यहाँ टोटल 10जना भयो, 10जनाबाट हामीले के गर्नु पर्यो, 5जनाको ग्रुप बनाउनु छ हो। यहाँबाट हामीले के गर्नु पर्यो, 5जनाको ग्रुप बनाउनु पर्यो। त्यसबाट सर्टेन बोइज हुन्छ, सर्टेन गर्ल्स हुन्छ, लेडिज हुन्छ अरू जेन्टलमेन हुन्छ। त्यसो हो भने सुरुमा हामीलाई कन्डिसन केमा दिएको छ, लेडीको कुरा गरेको छ। त्यसपछि सुरुबाट के गरौँ, लेडीकै कुरा गरौँ। अब यहाँ लेडिजमा कतिजना छ, 4जना। त्यसो भए 4, 4जनाबाट हामीले के कतिवटा छान्न मिल्छ। अब सुरुमा के भन्छ, कमसेकम एउटा लेडी हुनै पर्यो। त्यसपछि 4जनाबाट सबसे सुरुमा के गरौँ, एउटा मात्रै लेडी राखेर चेक गरौँ, अरू एउटा मात्रै लेडी राखौँ। कम्बिनेसन 4 1, यो भने के भयो त, एउटा लेडी भयो। त्यसो भए अब बाँकी कतिजना राख्न मिल्छ हामीले, अब एउटा भइसक्यो 5जना टोटल। त्यसो भए हामीले कतिवटा बोइज राख्न मिल्यो, कम्बिनेसन बोइज राख्न मिल्यो 4जना, तर कतिजनाबाट, 6जनाबाट। त्यसो भए यहाँ हुन्छ 6 कम्बिनेसन 4। यहाँ क्लियर छैन, मैले के गरेको यसमा लेडिजको सुरुमा कन्डिसन दिएको छ, त्यही भएर लेडिजबाट सुरु गरेँ। लेडिज 4जना छ, 4जनाबाट मैले के गरेँ, एउटा लेडिज राखेँ। त्यसो हो भने 4 कम्बिनेसन 1 इन्टु अब कतिजनाको ग्रुप बनाउने हो, 5जनाको। त्यसो भए अब बाँकी 4वटा के गर्नु पर्यो, बोइज राख्नु पर्यो। त्यसो भए कम्बिनेसन 6, 4, यो के हो, 6जना बोइज छ, त्यसबाट कतिजना छान्नु पर्यो, 4जना छान्नु पर्यो। अब प्लस, अब यति मात्रै गरेर भयो त, जस्तै यसमा कमसे कम एउटा लेडी भनेको अब दुईवटा राखे पनि त हुन्छ, एटलिस्टमा के हो, मिनिमम एउटा हुनै पर्यो, तर त्योभन्दा धेरै पनि के मिल्छ, हुन मिल्छ। त्यसो हो भने कम्बिनेसन 4जनाबाट मैले के गरेँ, अब 2जना लेडिज राखेँ। त्यसो हो भने अब बोइज कतिजना राख्नु पर्यो, कम्बिनेसन 6, 3 होइन, दुईवटा लेडिज परिसक्यो। त्यसो भए कतिजनाको ग्रुप हो, 5जनाको। त्यसो भए बाँकी कतिवटा, 3जना। प्लस कम्बिनेसन 4, 3, किनकि अब 3वटा लेडिज पनि त राख्न मिल्यो, मिल्छ होइन, एउटा मिनिमम थियो, 3वटा पनि राख्न मिल्यो। त्यसो भए कम्बिनेसन 4, 3 इन्टु कम्बिनेसन बोइजमा के गर्नु पर्यो, 6, कति हुन्छ यहाँ, 6, अब यहाँ 2 हुनु पर्यो, हुनु पऱ्यो होइन, जसरी नै एड गर्दा 5 आउनुपर्छ। प्लस कम्बिनेसन अब के गर्न मिल्छ, 4वटा लेडिज राखे नि भयो, Combination 4, 4 into combination, अब के गर्नु पर्यो? बोइज एउटा राख्नु पर्यो 6, 1। अब यो पछि गर्न मिल्दैन। किन मिल्दैन? किनकि चारवटा लेडिज छ, चारवटै लेडिज परिसक्यो। त्यसो भए अब योभन्दा धेरै चुज गर्न मिल्छ त? मिल्दैन। त्यसो भए अब के गर्नु पर्यो हामीले? यो सबै कम्बिनेसनको भ्यालु क्यालकुलेट गर्ने, यिनीहरूलाई एड गर्ने, एन्सर आउँछ। त्यसको लागि अब मैले एउटा चाहिँ कम्बिनेसनको भ्यालु क्यालकुलेट गरिदिन्छु, बाँकी तपाईँहरूले आफै गर्नुहोस् है। त्यसो हो भने फर्स्टमा जस्तै कम्बिनेसन 4, 1 निकाल्नु पर्यो। अब कम्बिनेसन हुन त यो 4, 1 भनेको डाइरेक्ट 1 हुन्छ, तर पनि एकचोटि निकालेर चेक गरौँ। जस्तै यहाँ कम्बिनेसन 4, 1 को फर्मुला के हुन्छ? अब एन फ्याक्टोरियल, यहाँको एन हो, त्यसो भए एन फ्याक्टोरियल भन्यो भने 4 फ्याक्टोरियल अपन अब यहाँ कति गर्नु पर्यो? 4 minus 1, n minus r होइन, 4 minus 1 factorial into कति गर्नु पर्यो अब? Are factorial. अब आर भनेको कति छ? 1। त्यसो भए यहाँ 1 को फ्याक्टोरियल। त्यसो हो भने यो कति हुन्छ? 4 factorial upon 3 factorial into 1 factorial. त्यसो यहाँ कति आयो त? यो 4 आयो नि त। कसरी 4 आयो? यो 4 फ्याक्टोरियल भनेको 4 इन्टु 3 फ्याक्टोरियल हुन्छ अपन 3 फ्याक्टोरियल। त्यसो भए 4 आउँदो रहेछ होइन, 4, 1 भनेको 4 आउँदो रहेछ। त्यसो भए यहाँ हुन्छ 4 इन्टु अब कम्बिनेसन 6, 4, यसरी नै क्यालकुलेट गर्नुहोस्। कम्बिनेसन 6, 4 को भ्यालु आउँछ 15। त्यसो भए यहाँ लेख्नु पऱ्यो 15 प्लस कम्बिनेसन 6, 4 भयो। अब कम्बिनेसन 4, 2, कम्बिनेसन 4, 2 को भ्यालु कति आउँछ यहाँबाट? 6 आउँदो रहेछ। फेरि यो पनि 6 आउँछ, 6 इन्टु अनि कम्बिनेसन 6, 3, 6, 3 आउँछ 20। त्यसो भए यो हुनु पर्यो 20 प्लस कम्बिनेसन 4, 3, कम्बिनेसन 4, 3 को भ्यालु हुन्छ 4। त्यसो भए यो लेख्नु पर्यो 4 इन्टु अब 6, 2, 6, 2 को भ्यालु हुन्छ 15। त्यसो भए यहाँ गर्नु पर्यो 15 प्लस कम्बिनेसन 4, 4, कम्बिनेसन 4, 4 को भ्यालु चाहिँ 1 हुन्छ, त्यही भएर यहाँ 1 इन्टु यसको भ्यालु आउँछ 6, 6, 1 गऱ्यो भने 6। त्यसो हो भने यो कति भयो त? यो भयो 60 प्लस 120 प्लस यो पनि कति आउँछ? 60 प्लस 6। त्यसो हो भने यसलाई टोटल एड गर्दा कति आउँछ? यो एड गर्दा आउँछ 246। त्यसो भए यसको एन्सर कति भयो त? 246। नेक्स्ट क्वेसन हेरौँ। अब यसमा हामीलाई के भनेको छ? In a group of 10 students, 6 are boys. In how many ways can 4 student be selected from mathematical competition for mathematical competition so as to include at most 2 girls भनेको छ। भनेपछि यसमा चाहिँ के भनेको छ? एटमोस्ट 2 गर्ल्स भनेको छ। योभन्दा अगाडि एटलिस्ट थियो, फरक छ है। एटलिस्ट भन्यो भने कमसे कम त्यतिवटा हुनैपर्छ, तर एटमोस्ट भनेको चाहिँ के हो भन्दाखेरि म्याक्स टु म्याक्स त्यतिवटा हुनु मिल्छ भनेको। जस्तै यसमा 2 छ भने नम्बर अफ गर्ल्स कति भनेको छ यसमा? एटमोस्ट 2। त्यसो भए दुईवटा भन्दा धेरै हुन मिल्दैन, तर त्योभन्दा कम हुन चाहिँ मिल्छ, त्यो भन्न खोजेको हो। त्यसो हो भने अब सुरुमा त यहाँ नम्बर अफ बोइज कति छ? 6जना। त्यसो भए अब टोटल स्टुडेन्ट 10जना, त्यसो भए नम्बर अफ गर्ल्स कति हुनु पऱ्यो? 4जना हुनु पऱ्यो। अब number of ways in which we can arrange कति हुनु पऱ्यो? सुरुमा त हामीलाई कन्डिसन केमा दिएको छ? गर्ल्समा। त्यसो भए गर्ल्सबाट स्टार्ट गरौँ। अब धेरैमा धेरै कतिवटा हुन मिल्छ? दुईवटा हुन मिल्छ भनेको छ। त्यसो भए मिनिमम कतिवटा हुन मिल्छ? मिनिमम 0वटा हुन मिल्छ होइन, किनकि कमसेकम धेरैमा धेरै दुईवटा राख भनेको छ, त्यसो भए नराख्न पनि त मिल्छ। त्यसो हो भने गर्ल्स यहाँ कतिजना छ? 4जनाबाट हामीले कतिजना सेलेक्ट गर्न मिल्छ? 4जनाबाट 0जना सेलेक्ट गर्न मिल्छ फर्स्टचोटिमा। अब हामीले गर्ल्स 0जना सेलेक्ट गरिसक्यौँ भने त्यसो भए बोइज कतिजना सेलेक्ट गर्नुपर्छ होला? बोइज 6जना छ, 6जनाबाट अब टोटल कतिजना ग्रुप बनाउनु पऱ्यो? 4जनाको। त्यसो भए 4वटा चाहियो। त्यसो भए यहाँ 4। क्लियर छैन? यहाँ 0जना लियो, त्यही भएर बोइज कतिवटा चाहियो अब? 4वटा। प्लस कम्बिनेसन, अब यो पछि के गरौँ? गर्ल्स एकजना लिउँ। अब गर्ल्स एकजना हो भने अब बोइज कतिजना चाहियो? 3जना। त्यसो भए into combination 6, 3 plus combination, अब गर्ल्स दुईजना लिउँ, इन्टु कम्बिनेसन, अब बोइज कतिजना हुन मिल्छ? 6, 2, दुईजना होइन, 6, 2। अब यहाँबाट स्टप गर्नु पऱ्यो। किन स्टप गर्नु पऱ्यो? किनकि म्याक्सिमम् हामीले कतिवटा गर्ल्स राख्न मिल्थ्यो? दुईवटा, दुईवटा राखिसक्यो। त्यसो भए यहाँबाट स्टप गर्नु पऱ्यो।
अब यो पछि त के गर्ने, कम्बिनेसनको भ्यालु निकालौँ, एन्सर मल्टिप्लाई गरौँ, एन्सर आइहाल्छ। अब यसको भ्यालु तपाईँहरूले क्यालकुलेटरमा थिचेर पनि निकाल्न सक्नुहुन्छ है, मैले डाइरेक्टली गरिदिन्छु। जस्तै कम्बिनेसन 4, 0 भनेको 1 इन्टु कम्बिनेसन 6, 4। अब यसको भ्यालु कति आउँछ भन्दा यसको भ्यालु आउँछ 15। त्यसो भए यो हुन्छ 15 प्लस कम्बिनेसन 4, 1 यो भनेको 4 इन्टु कम्बिनेसन 6, 3 भनेको 20 आउँछ। त्यसो भए यो लेख्नु पर्यो 20 प्लस कम्बिनेसन 4, 2, कम्बिनेसन 4, 2 भनेको आउँछ 6। त्यसो भए यो 6, यहाँ 4, 2 भनेको 6 अनि यो भनेको 6, 2 भनेको फेरि आउँछ 15। त्यसो भए यो हुन्छ इन्टु 15। त्यसो भए यो कति हुने भयो त 15 प्लस यो हुन्छ 80 प्लस अब यो कति आउँछ 15 भनेपछि 30 30 30 30, त्यसो भए भयो 90 हो। अनि यसलाई टोटल गर्दा आउँछ 185। त्यसो हो भने यो के हो त, यति नम्बर अफ वेजबाट हामीले यसलाई सिलेक्ट गर्न सक्छौँ। सो यसरी तपाईँहरूले कुनै पनि कुरामा ग्रुपिङको कुरा गऱ्यो भने विथ कन्डिसन, कन्डिसन दियो भने यसरी गर्नुपर्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा पनि के गर्नु पर्यो, ग्रुप बनाउनु पर्यो। A committee of 5 is to be formed from 6 boys and 5 girls. Girls 5 जना, बोइज 6 जना छ। In how many ways can this be done so as to include at least 1 boy and a girl भनेको छौँ। कमसेकम एउटा बोय र गर्ल हुनै पर्यो, एउटा बोय पनि हुनु पर्यो, एउटा गर्ल पनि हुनै पर्यो। अब त्यसो हो भने फेरि के गर्नु पर्यो, सुरुमा त्यो लेख्नु पर्यो नम्बर अफ गर्ल्स कतिजना छ, बोइज कतिजना छ, यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। अब यहाँ के भनेको छ, दुइटैमा कन्डिसन दिएको छ, कमसेकम एउटा बोय हुनु पर्यो, कमसेकम एउटा गर्ल हुनै पर्यो। त्यसो भए जुनसुकैबाट स्टार्ट गरे पनि भयो। जस्तै फर्स्टमा मैले के गरेँ भन्दाखेरि बोइजलाई लिएर गरेँ, त्यसपछि कम्बिनेसन बोइजलाई लिएर गर्दाखेरि कम्बिनेसन, अब बोइज कतिजना छ यहाँ टोटल 6 जना छ। त्यसो भए 6 कमा, अब बोइज कतिजना हुनै पर्यो, कमसेकम एउटा हुनैपर्छ। त्यसो भए एउटा यहाँ हुनु पर्यो 1 इन्टु, अब यो पछि अब बोइज हामीले एउटा सेलेक्ट गरिसक्यौँ, त्यसो हो भने अब गर्ल्स कतिजना हुनु पर्यो। अब यहाँ कतिजनाको ग्रुप बनाउनु भनेको छ, अ कमिटी अफ 5, 5 जनाको हो। त्यसो भए यहाँ एउटा भइसक्यो, त्यसो भए कम्बिनेसन अब 5 जनाबाट कतिजना चुज गर्नु पर्यो, 4 जना चुज गर्नु पर्यो। यहाँसम्म ठिक छ। यसो हामीले के गरेको हौँ, 5 जनाको कमिटी बनाउनु पर्ने थियो, बोइज 6 जना छ। सुरुमा मैले के गरेँ, बोइज लियो, बोइज लियो भने 6 जनाबाट एउटा बोइज लियो, त्यसो भए कतिजना बोइज, अब कतिवटा गर्ल्स चाहियो, 4वटा, 5 जना बन्छ भने 4वटा चाहिन्छ। त्यसो भए यहाँ 5 कम्बिनेसन 4, किनकि टोटल गर्ल्स 5 जना छ। प्लस अब कम्बिनेसन 6 कमा बोइज कतिजना राख्नु पर्यो, अब 2 जना, त्यसो भए यहाँ 2, किनकि एटलिस्ट 1 भनेको के हो त, दुईवटा पनि त हुन मिल्छ। त्यसो भए 6, 2 इन्टु कम्बिनेसन, अब गर्ल्स कतिजना हुनु पर्यो, 5, 3 हुनु पर्यो होइन, पहिला 4 जना थियो, अब कतिजना 3 जना। प्लस अब कम्बिनेसन बोइज कतिजना हुनु पर्यो, 6, 3, 3 जना राखेँ मैले बोइज इन्टु, त्यसो भए गर्ल्स कतिजना हुनु पर्यो, 5, 2, यहाँसम्म ठिक छ। प्लस कम्बिनेसन, अब फेरि बोइज कतिजना हुनु पर्यो, 3 जना छ, अब 4 जना पनि राख्न मिल्छ। कम्बिनेसन 6, 4 इन्टु कम्बिनेसन 5, 1। अब यहाँबाट हामीले स्टप गर्नु पर्यो। किन स्टप गर्नु पर्यो, किनकि अब यहाँबाट हामीले अझै एक स्टेप गऱ्यौँ भने बोइज कतिजना हुन्छ, 5 जना हुन्छ, अनि गर्ल्स कतिजना राख्नु पर्यो, 0 जना। तर कन्डिसन के हो, गर्ल्स पनि कमसेकम एउटा हुनैपर्छ। त्यही भएर हामीले के गर्नु पर्यो, यहाँबाट अब स्टप गर्नु पर्यो। अब यो पछि के गर्ने, फेरि कम्बिनेसनको भ्यालु क्यालकुलेट गर्ने, एन्सर निकाल्ने। त्यसमा कम्बिनेसन 6, 1 भनेको 6 इन्टु कम्बिनेसन 5, 4 भनेको आउँछ यो 5, 5 प्लस कम्बिनेसन 6, 2, कम्बिनेसन 6, 2 को भ्यालु हुन्छ 15 इन्टु कम्बिनेसन 5, 3 भनेको 5, 3 भनेको 10 छ, त्यसो भए 10 प्लस कम्बिनेसन 6, 3, कम्बिनेसन 6, 3 भनेको फेरि 20 इन्टु कम्बिनेसन 5, 2, कम्बिनेसन 5, 2 भनेको छ 10 प्लस अब कम्बिनेसन 6, 4, कम्बिनेसन 6, 4 छ 5, 5 होइन त्यसको चाहिँ 15 छ, 15 इन्टु यो भयो 5। त्यसो भए यो कति भयो त? 6 5 30 plus 150 plus 200 plus यो कति भयो त? 4ले गर्दाखेरि 60 75। त्यसो भए यो भयो 75। अब यो तपाईँहरूले टोटल एड गर्नुहोस्, एड गर्दा यो आउँछ 400 एन्ड यो आउँछ 400 एन्ड कति छ यो 55। त्यसो भए यो आउँछ 455। यसरी तपाईँहरूलाई दुइटैमा कन्डिसन दियो भने यसरी गर्नु पऱ्यो। सुरुमा कुनै बोइजको दिएको छ भने बोइजकोबाट स्टार्ट गर्ने, अनि त्यसपछि त्यो कन्डिसन गर्दा गर्दै गर्ल्ससम्म सेटिस्फाई हुने गरी एक्सपान्ड गर्नु पऱ्यो, अनि यिनीहरूलाई मल्टिप्लाई गर्ने, एन्सर आइहाल्छ। सो क्वेसनहरू सिम्पल नै छ। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा के भनेको छ, in an examination a candidate has to pass in each of the 5 subject. एउटा क्यान्डिडेट छ, त्यो क्यान्डिडेट पाँचवटै सब्जेक्टमा पास हुनु पऱ्यो पास हुनको लागि। त्यसो हो भने in how many ways can he fail? यहाँ पनि फेल चाहिँ केटै हुन्छ भनेर दिएको छ, तर केटी नै हुनसक्छ, त्यही भएर यहाँ स्ल्यास सी लेखौँ। त्यसो हो भने यहाँ जेन्डर डिस्क्रिप्सन गर्न मिल्दैन कि एउटा एक्जामिनेसनमा पाँचवटै सब्जेक्टमा पास हुनु पर्यो, पाँचवटै सब्जेक्टमा पास हुनु पर्यो अनि बल्ल के हुन्छ, पास हुन्छ। त्यसो हो भने कतिवटा वेजमा he or she can fail, त्यसो भए कतिवटा वेज छ फेल हुने भनेर सोधेको छ। अब त्यसो हो भने सुरुमा हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि अब यसमा कम्बिनेसन युज गर्ने कि पर्मुटेसन युज गर्ने त्यो थाहा हुनु पर्यो। अब त्यसको लागि सिम्पल रुल के हो भन्दाखेरि यसमा हामीले जस्तै दुईवटा सब्जेक्ट छ, दुईवटा सब्जेक्टमा दुईवटै सब्जेक्टमा पास हुनु पर्यो भन्यो। अब दुईवटै सब्जेक्टमा पास हुनु पर्यो भन्यो भने अब सपोज ए र बी भन्ने सब्जेक्ट छ, ए सब्जेक्टमा म फेल भएँ। अब पहिला म ए सब्जेक्टमा फेल होस् या बी सब्जेक्टमा फेल होस्, जुनसुकैमा फेल होस्, एमा फेल भए पनि म फेल नै हो, बीमा फेल भए पनि फेल नै हो। भनेको यो कुनै एउटामा फेल, जस्तै फर्स्टमा बीमा पास भए, यसरी बुझौँ, जस्तै एबी छ, म एमा पास भएँ अनि बीमा फेल भएँ, अर म बीमा फेल भएँ एमा पास भएँ, यो दुईवटै भन्नु एउटै कुरा होइन। भनेको यसमा अर्डरले केही फरक पर्छ त? पर्दैन। जसरी फेल भए पनि के हो त, फेल हुनु भनेको फेल नै हो। त्यसो भए यसमा अर्डरले फरक पर्दैन, ग्रुपिङले फरक पर्छ। भनेको कि त एबी दुईवटा मध्ये कुनै एउटामा फेल भयो भने के हुन्छ, फेल हुन्छ। त्यसो यसमा ग्रुपिङको कुरा हो, त्यही भएर यसमा हामीले के युज गर्नुपर्छ, कम्बिनेसन युज गर्नुपर्छ भनेर बुझ्नु पर्यो। त्यसो हो भने सुरुमा त नम्बर अफ सब्जेक्ट कति छ, नम्बर अफ सब्जेक्ट चाहिँ यहाँ 5। त्यसो भए number of ways to fail कति हुन मिल्छ होला? सुरुमा त कुनै एउटा मात्रै फेल भयो भने के हुन्छ, फेल हुन्छ। त्यसो हो भने कम्बिनेसन पाँचवटा सब्जेक्ट छ, कुनै एउटामा फेल भयो भने पनि फेल हो, ठिक छ। प्लस कम्बिनेसन, अब पाँचवटा सब्जेक्ट छ, एउटामा होइन दुईवटामा त फेल हुनसक्छ, त्यसो भए दुईवटामा फेल भए पनि फेल नै हो। प्लस कम्बिनेसन 5, 3, किनकि तिनवटामा फेल भए पनि फेल नै हो। यसरी नै कम्बिनेसन 5, 4 प्लस कम्बिनेसन 5, 5। यहाँसम्म क्लियर छ होइन? मिनिमम के हुनु पऱ्यो, एउटामा फेल हुनु पऱ्यो। त्यही भएर कम्बिनेसन 5, 1, अनि त्यहाँबाट कहाँसम्म पुग्नु पऱ्यो, 5, 5, किनकि अब 5, 6 त हुनै हुँदैन, किनकि पाँचवटा सब्जेक्टबाट छवटामा फेल हुनै मिल्दैन। सो अब यसपछि के गर्नु पऱ्यो, यसको भ्यालु क्यालकुलेट गर्ने। 5, 1 भनेको 5 प्लस 5, 2 भनेको 10 प्लस 5, 3 पनि 10 आउँछ, 5, 4 भनेको 5 प्लस यो भनेको 1। त्यसो भने कति भयो त, 20 30 31 होइन, भनेको 31 वेजले फेल हुन मिल्छ। सो यस्तो टाइपको क्वेसन पनि आएको छ एक्जाममा। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा के भनेको छ, from 10 football players in how many ways can a selection of 4 to be made. के गर्नु पऱ्यो, 10 जना फुटबल प्लेयर छ, त्यसबाट के गर्नु पऱ्यो, 4 जनाको ग्रुप बनाउनु पऱ्यो, 4 जनाको सिलेक्सन गर्नु पऱ्यो। When one player is always included भनेको छ। फर्स्ट क्वेसनमा one player is always included, when two particular players are always excluded भनेको छ। फर्स्टमा चाहिँ के गर्नु पऱ्यो, एउटा प्लेयर चाहिँ जहिले पनि हुनै पऱ्यो। जस्तै 10 जनाको टिम छ भने टिममा म छु भने म चाहिँ जहिले पनि त्यो टिममा पर्नै पऱ्यो हो। त्यसो हो भने त्यस्तो कतिवटा ग्रुप बनाउन सकिन्छ अरू कति तरिकाले त्यस्तो ग्रुप बनाउन सकिन्छ भनेर सोधेको छ। त्यसो हो भने जस्तै यसमा 10 जना प्लेयर छ, 10 जना प्लेयरबाट एकजना जहिले पनि राख्नै पर्यो। त्यसो भए त्यो 10 जनाबाट एकजना प्लेयर जहिले पनि राख्नै पर्यो। त्यसो भए बाँकी कतिजना भयो त? जस्तै ग्रुप बनाउनु छ भने त एकजना जहिले पनि हुनै पर्यो। त्यसो भए टोटल ग्रुपबाट 9 जना बाँकी भयो हैन, 9 जना बाँकी छ। अब यो 9 जनाबाट चुज गर्ने हो, किनकि एउटा प्लेयर त जहिले पनि पर्नै पर्यो। त्यसो हो भने हामीले चुज कतिबाट गर्ने हो? 9 जनाबाट चुज गर्नु पर्यो। अनि 9 जनाबाट कतिजना चुज गर्नु पर्यो? कतिजनाको ग्रुप बनाउने हो? 4 जनाको। एउटा त पहिले परिसक्यो, त्यसो भए अब कतिजना बाँकी भयो त? 3 जना चाहियो। त्यसो हो भने हामीले के गर्नु पर्यो? 9 जनाबाट जम्मा 3 जना मात्रै चुज गर्ने हो के। त्यसो भए कति वेजले गर्न सकिन्छ? कम्बिनेसन 9, 3 त्यति गर्ने हो यसमा। त्यसो हो भने सिन्स यहाँ लेख्नु पर्यो अब यसरी, सिन्स वान प्लेयर included त्यसो भने नम्बर अफ वेज कति हुने भयो? मैले त्यही कुरा यहाँ लेखेको है, तपाईँहरूले पनि यसरी इक्जाममा लेखिदिनु होला, किनकि एउटा प्लेयर जहिले इन्क्लुड छ। Since one player is always included, we have 3 choices from 9 players. 3वटा choose गर्न मिल्छ फ्रम 9वटा प्लेयर। त्यसो भए यो कति हुनु पर्यो? कम्बिनेसन 9, 3। अब यसमा चाहिँ तपाईँहरूले इक्जाममा के गर्नुहोस्, अलिकति एक्सपान्ड गरेर देखाइदिने है। जस्तै यो 9 factorial upon 9 minus 3 factorial into 3 factorial. अब तपाईँहरूले यसलाई क्यालकुलेट गर्नुहोस्। यसलाई क्यालकुलेट गर्दाखेरि यो आउँछ 84, I guess 84 आउँछ होला यो सायद। सो यसको एन्सर हुन्छ 84। अब यो बाइचान्स मिस्टेक छ भने पनि तपाईँहरूले क्यालकुलेट गर्नुहोस् है। यो भयो। त्यसपछि अब 2 नम्बरमा के भनेको छ हेरौँ। यहाँसम्म क्लियर छैन? जहिले पनि एउटा प्लेयर इन्क्लुड गर्नु पर्थ्यो, त्यही भएर 10 जनाबाट एउटा त जहिले पनि पर्नु पर्यो। त्यसो भए हामीसँग टोटल प्लेयर भनेको 9 जना हो। त्यो 9 जनाबाट कतिजना चुज गर्नुपर्छ? 3 जना। त्यसो हो भने when two particular players are always excluded भनेको छ, भनेको यसपालि चाहिँ दुईवटा प्लेयर चाहिँ हुनु भएन भनेको छ। अब जस्तै 10 जना प्लेयर छ, त्यहाँबाट 2 जना हुनु भएन, त्यसो भए कतिजना छ त हामीसँग बाँकी? 8 जना हो। त्यो 8 जनाबाट कतिजना चुज गर्नु पर्यो? 4 जना चुज गर्नु पर्यो, त्यही हो होइन। यसमा हामीलाई के भनेको छ, दुईवटा प्लेयरलाई हटाइदिने अरे के। अब जस्तै 10वटा प्लेयर थियो, दुईवटा प्लेयर त हटाइदियो, त्यसो भए कतिवटा बाँकी भयो त? 8 जना बाँकी छ। अब त्यो 8 जनाबाट के गर्नु पर्यो? टिम बनाउनु पर्यो। टिम कतिजनाको बनाउनु पर्यो? 4 जनाको। त्यसो भए कम्बिनेसन कति हुनु पर्यो? 8, 4। अब यही कुरा यहाँ लेखौँ, सिन्स two players excluded, we have 4 choices from यसपालि के छ त? 4वटा चोइस छ फ्रम 8 प्लेयर। त्यसो भए नम्बर अफ वेज कति हुने भयो? कम्बिनेसन यसपालि 8 जनाबाट 4 जना चुज गर्नु पर्यो। त्यसो भए यो हुन्छ 8 factorial upon 8 minus 4 factorial into 4 factorial. अब यसलाई क्यालकुलेट गर्नुहोस्। यो क्यालकुलेट गर्दा I guess 70 आउँछ। त्यसो भए यसको एन्सर हुन्छ 70। सो यसरी तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसन हेरौँ। अब यो क्वेसनमा हेरौँ त के भनेको छ। अब यो क्वेसन हेर्दाखेरि लामो भए पनि गर्न चाहिँ एकदम सजिलो छ है। A candidate is required to answer 6 out of 10 question भनेको क्वेसन छ 10वटा, त्यसबाट उसले के गर्नु पर्यो? 6वटा क्वेसन चाहिँ गर्नै पर्छ। Which are divided into 2 groups. त्यो क्वेसन्सहरू के गरेको छ? दुईवटा ग्रुपमा डिभाइड भएको छ। कन्टेनिङ 5 क्वेसन्स इच। त्यो दुईटै ग्रुपमा के छ? ग्रुप ए बी छ भने दुईटै ग्रुपमा पाँच पाँचवटा क्वेसन छ। And he is not permitted to attempt more than 4 from any group भनेको दुईटै ग्रुपबाट 4वटा भन्दा धेरै चाहिँ गर्नु भएन, भनेको 5वटा गर्न पाइएन। In how many different ways can he make up his choice भनेको छ। भनेको उसले कति डिफ्रेन्ट तरिकाले आफू क्वेसन गर्न सक्छ भनेर हामीलाई सोधेको छ। त्यसो सुरुमा त कतिवटा क्वेसन छ? 10वटा। Number of question in first group 5, second ग्रुपमा पनि कतिवटा छ? 5वटा। अब कतिवटा चोइस गर्न सकिन्छ भन्नको लागि सुरुमा हामीलाई रिस्ट्रिक्सन के दिएको छ? कुनै पनि ग्रुपबाट 4वटा भन्दा धेरै लिनु भएन। त्यसो भए सपोज मैले फर्स्ट ग्रुप छ, फर्स्ट ग्रुपमा क्वेसन कतिवटा छ? 5वटा। त्यसो भए म्याक्सिमम् मैले कतिवटा गर्न मिल्छ? 4वटा। त्यसो भए यहाँबाट के गरौँ? 4, यतिवटा गर्न मिल्छ। यो कति कुन ग्रुपबाट? फर्स्ट ग्रुपबाट यति गर्न मिल्छ। त्यसो भए इन्टु, त्यसो भए सेकेन्ड ग्रुपमा पनि कतिवटा छ? 5वटै छ। त्यसो भए 5 कमा, अब कतिवटा गर्नुपर्छ मैले होला, मैले जस्तै एउटा ग्रुपबाट मैले 4वटा गरिसकेँ, अब सेकेन्ड ग्रुपमा कतिवटा गर्नु पर्यो? 2वटा, किनकि टोटल कतिवटा चाहियो? 6वटा। त्यसो भए यो कति हुन्छ? 5 कम्बिनेसन 2। यहाँसम्म क्लियर छैन? फर्स्ट ग्रुपमा 4वटा थियो, त्यही 4वटा गर्नुपर्छ, म्याक्सिमम् त्यति गर्न मिल्छ नि त, त्यही भएर मैले म्याक्सिममबाटै उठाएको सुरुमा। 5वटाबाट 4वटा गऱ्यो, इन्टु सेकेन्ड ग्रुपबाट कतिवटा गर्नु पऱ्यो अब त्यसो भए? 2वटा, प्लस कम्बिनेसन, अब म्याक्सिमम् 4वटा हो, त्योभन्दा थोरै पनि त गर्न मिल्छ। त्यसो भए कम्बिनेसन 5 कमा, मैले यसबाट 3वटा गरेँ, त्यसो भए कम्बिनेसन 5 कमा, यहाँ 2वटा थियो, अब कतिवटा गर्नु पऱ्यो? 3वटा गर्नु पऱ्यो, किनकि टोटल 6वटा बनाउनु छ। प्लस कम्बिनेसन अब 5 कमा 2, 3वटा थियो, 2वटा पनि त गर्न मिल्छ, इन्टु कम्बिनेसन 5 कमा, अब यहाँ कति हुनु पऱ्यो? 4। अब यहाँबाट स्टप हुनु पऱ्यो। यहाँबाट किन स्टप हुनु पऱ्यो? किनकि सेकेन्ड ग्रुप छ नि, सेकेन्ड ग्रुपबाट पनि त के हुनु भएन? 4वटा भन्दा धेरै हुनु भएन। अनि यहाँ हेरौँ त कति छ? 5 कमा 4 भइसक्यो। यहाँ सेकेन्ड ग्रुप, यहाँ फर्स्ट ग्रुपबाट हामीले 2वटा गऱ्यौँ, सेकेन्ड ग्रुपबाट 4वटा गऱ्यौँ। अब यो पछि गऱ्यो भने के हुन्छ? कम्बिनेसन 5 कमा 1 इन्टु 5 कमा 5 हुन्छ, एक यहाँ बढाउने हो। तर यो बी ग्रुपबाट हामीले के गर्न मिल्दैन? 5वटा क्वेसन गर्न मिल्दैन, म्याक्सिमम् 4वटा हो। त्यसो भए यहीबाट हामीले के गर्नु पऱ्यो? अब स्टप गर्नु पऱ्यो। अब यो पछि के गर्ने? फेरि कम्बिनेसनको भ्यालु निकाल्ने, एन्सर आइहाल्यो। त्यसो हो भने अब कम्बिनेसन 5 कमा 4 यसको भ्यालु कति आउँछ भन्दा यसको भ्यालु आउँछ 5 कमा 4को भ्यालु आउँछ 5। त्यसो यहाँ 5 इन्टु यो 5 कमा 2को भ्यालु आउँछ 10 प्लस अब यो कम्बिनेसन 5 कमा 3, कम्बिनेसन 5 कमा 3को भ्यालु 10 छ हो। त्यसो भए 10 इन्टु अब कम्बिनेसन 5 कमा 3 यो पनि कति हुनु पऱ्यो? 10 प्लस कम्बिनेसन 5 कमा 2 यसको भ्यालु आएको थियो 10 इन्टु कम्बिनेसन 5 कमा 4 भनेको अघि कति आएको थियो भ्यालु यसको? 5। त्यसो भए यहाँ हुन्छ 5। ठिक छ होइन? यो भ्यालु क्यालकुलेट गर्न त आइहाल्छ। त्यसो भए यहाँ भयो 50 प्लस 100 प्लस 50, त्यसो भए टोटल कति भयो त? 200। भनेको हामीले के गर्न सक्छौँ त? 200वटा चोइस गर्न सक्छौँ। भनेको फर्स्ट क्वेसनबाट 3वटा गर्ने जसरी हुन्छ नि, कतिवटा चोइस गर्न मिल्दो रहेछ? 200वटा चोइस गर्न मिल्दो रहेछ। सो यहाँबाट जति पनि क्वेसन छ नि, मैले ओल्ड is गोल्डमा हेरेँ, सबै टाइपको क्वेसनहरू सकेसम्म कभर गर्न खोजेको हो। अब यस्तै टाइपको क्वेसनहरू अरू पनि छ, तर त्यो सबै क्वेसन चाहिँ गरे होइन, तर सेम यस्तै टाइपको क्वेसन, नम्बर फरक, ल्याङ्ग्वेज फरक होला, तर यस्तै टाइपको क्वेसन अरू पनि छ। त्यो तपाईँहरूले अब आफै प्र्याक्टिस गर्नुहोस्। अनि I hope तपाईँहरूलाई यो भिडियोले गर्दा के हेल्प भयो होला। अब तपाईँहरूलाई कुनै स्पेसिफिक टपिकमा भिडियो चाहियो भने पनि प्लिज मलाई कमेन्ट सेक्सनमा भन्नुहोला। यो भिडियो हेल्पफुल लाग्यो भने पनि एकचोटि भनिदिनु होला हेल्पफुल छ, अरू नभए कुनै इम्प्रुभमेन्ट छ चाहिएको छ भने पनि भन्नुहोला। Thank you so much for watching till the end. Bye.